अनि दिज्यू, म त तपाईँलाई तपाईँकै गल्ती भन्छु है। तपाईँ नि तपाईँकै बुद्धिमा बिर्को लागेको भन्छु। त्यत्रो श्रीमानबाट पीडित हुनुहुन्थ्यो, श्रीमानलाई छोड्नुभयो, बालक बच्चा चेपेर त्यत्रो महँगो महँगो स्कुल त्यति दुःख गरेर पढाउनु भयो, सन्तानलाई त्यति राम्रो भविष्य बनाउनु हुँदै थियो। त्यत्रो छोरी कलेज पढ्ने भइसकेको छोरी हुँदाहुँदै फेरि अर्कोसँग बिहे गर्नुभयो। तपाईँको बुद्धिमा बिर्को लागेको होइन त? विवाह गरेर केही पाइँदैन दिज्यू। अप्सन पनि त थियो होला। तपाईँको लाइफमा कोही आयो, माया देखायो, त बिना जुन पुरुषले तपाईँलाई आँखामा आँसु देखाउँछ, त बिना मर्छु भन्दै देखाउँछ, त मेरो लागि सबै थोक, यस्ता यस्ता शब्दले तपाईँलाई भन्छ भने सोच्नु, त्यो व्यक्ति झुट हो, त्यो व्यक्ति खराब हो, त्यो व्यक्तिले तपाईँको शरीर मात्रै चाहेको छ, तपाईँसँग एन्टरटेनमेन्ट मात्रै गर्न खोजेको छ भन्ने कुरा बुझ्नु पर्दैन? तपाईँ त यति धेरै भोगेको मान्छे, भोगाई जिन्दगीको, भोगाईले धेरै कुरा सिकाउँछ। विवाह गर्नु नै जरुरी थिएन। छोरी यत्रो पढिसकेकी थिइन्, कमाउने हुन्थिन्, तपाईँलाई जस्तो सुकै अवस्थामा पनि हेर्थिन्। तर हेर्नु त तपाईँको जिन्दगी अब अहिले आएर नछोड्नु नबस्नु। छोडौँ, इज्जतको सवाल छ होइन, समाजको अगाडि दुईटा दुईटा बिहे गरी भन्ने हुन्छ। हो, त्यो तपाईँको मेन बाध्यता जुन छ नि, अब छोडौँ कि के गरौँ? छोडौँ त फेरि लाज मर्दो, बसौँ त योसँग बाँच्नै नसक्ने अवस्था भइसक्यो है। हो, यसको बाध्यता अझै यसले उठाउँछ क्या यही लोग्ने मान्छेले। तपाईँ यत्रो आफ्नो खुट्टामा उभिएर यत्रो पैसा कमाएर यत्रो दुनियाँ देखेको मान्छे कसरी फस्नुभयो क्या? माया सबै थोक होइन। हामीलाई ओहो माया संसार हुँदैन, बिहे गरिसकेपछि व्यवहारिकै हो, माया रहँदैन है। म त तपाईँ सन्तान नभएको थियो भने गर्न पर्थ्यो दिदी, तर सन्तान थियो भने चाहिँ तपाईँले बिहे नगरेकै बेस्ट भन्थेँ। कति आनन्दको जिन्दगी थियो क्या, तपाईँलाई हेर्थ्यो क्या त्यो छोरीले। अब हेर्नु त, छोरीको नजरमा तपाईँ गिर्नुभयो, त्यो छोरीलाई पनि विवाह यस्तो चिजदेखि वाक्क हुन्छ। त डिप्रेसनको शिकार तपाईँ होइन, तपाईँको सन्तान पर्छ क्या। अब दिदी, आमाको बानी बेहोरा, आमाको यो सबै थोकले डिप्रेसन तपाईँ होइन, तपाईँको सन्तान पर्छ। के बितिरहेको होला? एउटा बिहे बिग्रियो, अर्को पनि बिग्रियो। अब त छोरीलाई के आधारले तपाईँ बिहा गरिदिनुहुन्छ? उसको मनभित्र के असर पर्छ भन्नु त?
मैले दोस्रो बिहे गरेँ भनेर एकजना बहिनी मेरो इनबक्समा पठाउनुहुन्छ। उहाँको कुरा जस्ताको तस्तै, मैले दोस्रो बिहे गरेँ, तर हामी दोस्रो विवाह गर्ने महिलालाई यो समाजले, आफन्तले, छरछिमेकले हेर्ने दृष्टिकोणै अलग हुँदो रहेछ। के दोस्रो विवाह गर्नु पाप हो र? दोस्रो विवाह गर्नु अपराध हो र? होइन नि। पहिलो विवाह भने जस्तो भएन। पहिलो विवाह सफल नभएपछि दोस्रो विवाह सफल हुन्छ कि? कोही न कोही त जीवनमा सहारा चाहिन्छ नि त। सहाराको खोजीमा त्यस्तो व्यक्ति जसले जीवनमा साथ दिन्छ, भताभुङ्ग भएको त्यो जिन्दगीलाई सवार्छ। कोही न कोही त आँखाबाट आँसु झर्दाखेरि चाहिने काँध, मन भारी हुँदाखेरि सुनाउने केही शब्दहरू, म छु नि तिम्रो लागि भन्ने कोही व्यक्तिको खोजी भएर हो गर्ने दोस्रो विवाह। सबैले गति छाडा भएर दसवटा घुमाउँदै, दसवटासँग रमाउँदै हिँड्ने महिला हुँदैनन् सबै। कतिपयलाई सही जीवनसाथी नभएपछि दोस्रो विवाहमा धेरै राम्रा जीवनसाथी पनि मिल्ने गर्छन्। कतिपयमा धेरै दुष्ट खराब पनि मिल्ने गर्छन्। हुन त हामी छोरी मान्छेको भाग्य विवाह गरेपछि थाहा हुँदो रहेछ। हाम्रो जिन्दगीमा सही जीवनसाथी पाउनु पनि एउटा किस्मतको कुरा हुँदो रहेछ। दोस्रो विवाह त गरे, तर श्रीमान जसले मलाई साथ दिन्छन्, तँ बिना म मरिहाल्छु नि, तँ त मेरो जिन्दगी होस् नि, तँ त सर्वस्व हो नि, तैँले मसँग बिहे गरेनस् भने अहिले पासो लाग्छु भनी भनी धम्काई धम्काई मायाको जाल नाटक नौटङ्की गरेर विवाह गरे। विवाह गरिसकेपछि त्यो पुरुषले मलाई आज आएर मेरै इज्जतमा औँला उठाउँछ। तँ त अर्काकी स्वास्नी होस्, घर गरी खान नसकेकी होस्, तँ जस्तो नारी त धिक्कार छ, तँ त वेश्या होस् भन्नसम्म पछि हटेन। जसको लागि भरोसा र विश्वास गरेर विवाह गरे, आज आएर त्यसले नै हरेक दिन चरित्रमा औँला उठाउँछ। कसको विश्वास गर्नु महोदय?
अब सपोर्ट गरिरहेको मान्छेलाई हैन, अब सुरुको अवस्था जुन थियो, जस्तो किसिमको सार्वजनिक भएको थियो सोसल मिडियामा, त्यो हेर्दाखेरि त अब सबैको मुटु चिरिने नै थियो नि त, छाती चिरिने नै थियो। अब धेरैको back to back to back to back to त्यो भिडियो आइरहेपछि त सबैलाई सपोर्ट गर्नुपर्छ उसलाई भन्ने भयो। धेरैले म्यासेजहरू पनि इनबक्समा आए, बोल्नुपर्छ होइन, यतिको अब फलोवर भइसकेको मान्छे, यतिको समाजको लागि बोल्ने मान्छेले जे आइरहेछ त्यसको लागि चाहिँ बोल्नपर्छ है भन्ने भयो। तर मैले बादमा त्यसको लगत्तै भिडियो पनि बनाएको थिएँ, जसले धेरै बोलेको बोलै बोलेको बोले, धेरै नाटक धेरै चिजहरू देखाउन खोज्छ, त्यो काहीँ न काहीँ असत्य चाहिँ हुन्छ। किनभने सत्यलाई प्रमाणित गर्नु पर्दैन, असत्यलाई हो प्रमाणित गर्नुपर्ने, झुटलाई हो प्रमाणित गर्नुपर्ने। सत्य त सत्य नै हो नि होइन। अनि धेरै नबोल्नु होला, धेरै नबोल्नु होला, तपाईँको धेरै चिजहरू चाहिँ गलत देखिन सक्छ, तपाईँ सत्य हुनुहुन्छ भने मौन बस्नुहोस् होला भन्ने कुरा पनि गरेको थिएँ मैले, भिडियो मार्फतै त्यो ल्याएको थिएँ। तर अहिले धेरै कुराहरू अवलोकन गर्दाखेरि प्रत्येक दिन नयाँ नयाँ चिजहरू, नयाँ नयाँ नाटकहरू, नयाँ नयाँ कुरा देख्दाखेरि चाहिँ काहीँ न काहीँ गल्ती चाहिँ हो। हुन चाहिँ दुईतर्फी गल्ती छ, तर अलिक बेसी चाहिँ यतापट्टि जस्तो देखिँदैछ। अनि यति साह्रो पनि नङ्ग्याउनु हुँदैन मानवताको हिसाबले है, यति साह्रो पनि चरित्र चाहिँ हत्याउनु हुँदैन। किनभने तपाईँ सत्य हुनुहुन्छ भने तपाईँले प्रमाणित गर्नु पर्दैन, ढिलो चाँडो मात्रै हो, परमात्माले देखाउँछन्, भगवान् छन्। तर तपाईँ जसरी त्यो असत्यले पोल्छ नि, त्यसरी नै पोलिरहेको जस्तो देखिएको छ। हरेक दिन सोसल मिडियामा बस्या छ, दस दुनियाँ बन्या छ, अर्काको आफ्नै परिवारको आफ्नै सिन्दुरपट्टिका सम्बन्धहरूको खिल्ली उडाइएको छ। यो चिजले चाहिँ हामी सपोर्ट गर्ने मान्छेहरूलाई पनि घृणा लाग्न थाल्यो तपाईँप्रति। दिनदिनै तपाईँको बारेमा धेरै कुराहरू पनि बाहिर निस्किन थाले। तपाईँ आफै पनि अरूलाई खनेको खाल्टो आफै फसिन्छ जस्तो तपाईँ खुद फसिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ साँच्चै नै गलत त गलत हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ र गलतलाई सत्य साबित गर्न कोसिस गर्नुहुँदैछ। जो सत्य हुनुहुन्छ म चाहिँ यही भन्छु, मौन बस्नु होला, केही समय मौन बस्नु, चुपचाप रहनुहोस्। भगवान्ले को सही को गलत अवश्य साबित गर्नेछन् र तपाईँलाई न्याय अवश्य मिल्नेछ। र को सही छ भन्ने कुरा, को गलत छ भन्ने कुरा हामी भिडियो बनाउने, हामीले सपोर्ट गर्ने व्यक्तिहरू पनि अवलोकन गरिरहेका छौँ। र आजको दिनमा चाहिँ
आफ्नो घर चाहिँ सम्हाल्न सक्दैनन् जेठी श्रीमतीहरू। अनि जब कान्छी श्रीमती श्रीमानले ल्याए, त्यही जेठीले जब नसम्हालिदिएपछि, जेठीले वास्ता नगरेपछि हो क्या श्रीमानले कान्छी ल्याएको। अनि श्रीमान त आखिर कान्छी ल्याउनु त उसकै श्रीमान हो नि त। अनि आफ्नो श्रीमानलाई त एक शब्द भन्ने यिनीहरूको आँट हिम्मत हुँदैन, मुखबाट एउटा आवाज आउँदैन। श्रीमानको लागि त जस्ताको तस्तै माया सम्मान इज्जत हुन्छ, अनि दोष जति सबै आफ्नी सौतालाई दिन्छन्। सौता ल्याउने वातावरण तिमीले बनायौ। श्रीमानलाई केही भन्यो भने त दिने उही हो, छोराछोरी पाल्ने उही हो, छिरिक्क आफ्नो श्रीमानमा त छिट्टा पनि हान्न चाहँदैनन् जेठीहरू। दोष जति सबै त्यो महिलालाई दिन्छन्। तिम्रो श्रीमानले नल्याउन्जेलसम्म त्यो कान्छी आइन। तिमीले त्यो हरेक चिज दिएको थियो भने त्यो श्रीमानले पनि त्यो कान्छी ल्याउने थिएन होला क्या। हरेक परिस्थिति एउटा महिलाले गर्दा हुन्छ क्या। एउटा महिलाले चाह्यो भने जस्तो पनि घर बनाउन सक्छ क्या, सबै उसको हातमा हुन्छ, त्यति टेक्निक हुन्छ क्या महिलामा। अनि दोष लाञ्छना हरेक नाना थरी उसको चरित्र हरेक चिज नङ्ग्याउन महिलाले सुरु गर्छ।
तर आफ्नो श्रीमानलाई नङ्ग्याउन उसले मतलब हुँदैन। साँच्चै भन्नुपर्दा तिमी जेठी सौतालाई त कान्छीको मतलब पनि नहुनु पर्ने। तिम्रो बाउपट्टिको न आमापट्टिको न तिम्रो कुनै सम्बन्धको सम्बन्ध त तिम्रो श्रीमान थियो नि। तिमीले तिम्रो श्रीमानलाई रिस पोख्नु पर्थ्यो। तिम्रो श्रीमानले नल्याएको थियो भने त ऊ पक्का पनि त घिस्रेर आएन होला नि त। मेरो श्रीमती छ, परिवार छ, मैले यस्तो गर्नु हुँदैन भन्ने धारणा तिम्रो श्रीमानमा थियो भने त्यो कान्छी आउने थिएन नि त। त्यसकारणले कान्छीलाई दोष होइन, आफ्नो श्रीमानलाई दोष देऊ र आफ्नो श्रीमानको चरित्र नङ्गाऊ। अर्काको छोरीको चरित्र कृपया ननङ्ग्याऊ महोदय।